जय मसीह प्रियहरू, परमेश्वरले तपाईँलाई धेरै माया गर्नुहुन्छ। यीशु प्रभु हाम्रो लागि आउनुभयो, मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, मृत्युलाई, पापलाई, शैतानलाई, समस्यालाई, सबै कुराको मूल्य चुकाएर शैतानलाई हराएर हामीलाई विजेताभन्दा बढ्ता बनाइसक्नुभयो। अब ख्रीष्ट येशूमा हुने, येशूमा विश्वास गर्नेहरू धर्मी हुँदछन्, अनन्त जीवन पाउँछन्, नयाँ जन्म पाउँछन्, स्वर्गका हकवाला हुन्छन्, स्वर्ग उनीहरूको नागरिकता हुन्छ, उनीहरू स्वर्गको आशिष उनीहरूको भाग हुन्छ। आमेन। हामी परमेश्वरको सन्तान हौँ अनि परमेश्वर बुवा आफ्नो सन्तान निरोगी भएको चाहनुहुन्छ, लामो आयु बाँचेको चाहनुहुन्छ, आशिषको मूल भएको चाहनुहुन्छ, हामी अरूलाई चाहिँ आनन्द देखाएको, गवाई बाँडेको है परमेश्वर बुवा चाहनुहुन्छ। आमेन। त्यसैले आज म तपाईँलाई चंगाईको लागि 10 पद सधैँ दाबी गर्नुहोस् भनी बताउन चाहन्छु। प्रस्थान 15:26 त्यहाँ स्पष्ट के लेखेको छ भने, म चंगाईकर्ता परमेश्वर हुँ, म थिएँ पनि होइन, हुनेछु पनि होइन, हुँ। He is the God who heals you. उहाँ निको पार्ने परमेश्वर हो। उहाँको एउटा काम जस्तै सबै पाप क्षमा गरे जस्तै सबै रोग पनि उहाँ निको पार्न चाहनुहुन्छ। उहाँको इच्छा निको पार्नु हो। उहाँको इच्छा कोही पनि अकालमा मरोस् भन्ने उहाँको इच्छा होइन है। तपाईँले दुःख पाएको परमेश्वर चाहनुहुन्न, उहाँ असल बुवा हुनुहुन्छ। बाइबलले भन्छ नि, तिमीहरू दुष्ट भइकन आफ्ना छोरालाई असल थोक दिन जान्दछौ भने उहाँसँग माग्नेलाई कति बढी गरेर असल थोक दिनु होला है। कप्तानले आफ्नो नोकरलाई चङ्गाई मागे जस्तै 12 वर्ष रगत बग्ने स्त्री पनि उहाँ कहाँ आइन्, निको भइन्। कोही पनि उहाँ कहाँ आउने मान्छे फिर्ता भएन येशू कहाँ। परमेश्वर चाहनुहुन्छ कि निको भएको सबैजना है। हिब्रू 13:8 भन्छ, अहिले पनि यीशु ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ र तपाईँ निको भएको उहाँ चाहनुहुन्छ। त्यसैले यी 10 पद दाबी गर्नुहोस्। पहिलो प्रस्थान 15:26, दोस्रो यशैया 53:4 र 5। त्यहाँ के लेखेको छ? उता हाम्रा अपराधका निम्ति छेडियो येशू प्रभु, हाम्रो अधर्मका निम्ति पेलिनुभयो, हामीमा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो, उहाँका कोर्राको चोटले हामी निको भयौँ। अब कुरा सुन्नुहोस्, येशू ख्रीष्टले पाप मात्र बोक्नु भएन, रोग पनि बोकिसक्नुभयो, कोर्रा खाइसक्नुभयो, मूल्य चुकाइसक्नुभयो। अब रोग हामीले बोक्नु पर्दैन। मत्तीको पुस्तकले भन्छ नि 8:17 उहाँले हाम्रा सबै रोग उठाएर कलवरीमा जानुभयो, हाम्रा अधर्म उठाउनुभयो, हाम्रो लागि हाम्रो सट्टा। उहाँ आफ्नो लागि आउनु भएको होइन, उहाँ स्वर्गदूतका लागि पिताको लागि आउनु भएको होइन, उहाँ त हाम्रो लागि आउनुभयो। ऊ त हाम्रा अपराधका निम्ति मर्यो, हाम्रा अधर्मका निम्ति छेडियो, हामीमा शान्ति ल्याउने दण्ड येशूमाथि पर्यो, येशूको कोर्राको चोटले हामी निको भयौँ। पहिलो पत्रुस 2:24 पनि लेखिएको छ, अनि यशैया 53:4 र 5 पनि लेखिएको छ। आमेन। अर्को छ प्रस्थान 23:25, परमप्रभुलाई आराधना गर्नु, उहाँले तिमीहरूलाई के गर्नुहुनेछ? अन्न पानीमा आशिष दिनुहुन्छ र रोगहरू हटाइदिनुहुनेछ। परमेश्वर चाहिँ तपाईँले रोग बोकेको कति पनि चाहनुहुन्न, तपाईँबाट रोग हरण भएको चाहनुहुन्छ, हटाउन चाहनुहुन्छ, तपाईँलाई निको पार्न चाहनुहुन्छ, तपाईँलाई शान्ति दिन चाहनुहुन्छ है। व्यवस्था 7 अध्यायको 13, 14, 15 पनि हेऱ्यौँ भने तिमीहरूको रोगबाट मुक्त गरिदिनेछु भने त्यहाँ बताइएको छ। हालेलुया। कोही पनि चाहिँ अनफ्रुटफुल हुने छैन, धेरै आशिषित हुनेछौ, अरू जातिहरूमध्ये भन्दा अझ बढी आशिषित हुनेछौ भनेर बताइएको छ। इजरायलीहरूमा 40 वर्षसम्म एकजना पनि रोगी थिएन। अर्को भाषामा कसैको खुट्टा सुनिएन, कसैलाई अभाव भएन है। उहाँ दिनमा बादलको खामो, राति आगोको खामो भएर डोर्याउनु भयो। त्यही परमेश्वर अझ हाम्रो बुवा हुनुहुन्छ। यूहन्ना 1:12 भन्छ, जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमा विश्वास गरे, तिनीहरूलाई उहाँले सन्तान हुने अधिकार दिनुभयो। रोमी 8:16-17 अनुसार सन्तान मात्र होइन, येशूसँग साझै उत्तराधिकारी। हामी एफिसी 2:6 अनुसार येशूसँग बसेको छौँ। यूहन्ना 16:13-16 के भन्छ? जे पिताको हो त्यो येशूको, जे येशूको त्यो हामीलाई दिनुभएको छ। पवित्र आत्माले सबै कुरा हाम्रै भएको छ, सबै आशिष अहिले हाम्रो भएको छ। सन्तान हौँ, उत्तराधिकारी हौँ, येशूसँग साझै उत्तराधिकारी हौँ। त्यसैले गर्दाखेरि उहाँ चाहिँ रोग हटाइदिने उहाँको प्रतिज्ञा छ प्रस्थान 23:25। अर्को पद छ गलाती 3:13-14। अनि त्यो चाहिँ हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मुक्त गर्नुभयो। श्रापमा के के पर्छ? रोग बिमार पनि पर्यो है, अब रोग पनि पर्यो, मृत्यु पर्यो, आत्मिक मृत्यु, परमेश्वर अलग हुनु पर्यो, पाप पर्यो, अनि त्यहाँबाट आएर गरिबी पर्यो है, विभिन्न कुराहरू पर्यो। तर यसमा रोगबाट व्यवस्थाको 28मा जति पनि रोगहरूको लिस्ट छ, व्यवस्था 28 अध्याय 15 माथिसम्म, त्यो सबैबाट मुक्त गरिसक्नुभयो।
त्यस कारण हामी इन्कार गर्न सक्छौँ, म श्रापबाट मुक्त भएको छु। कलस्सी 1:13 अनुसार अन्धकारको राज्यबाट म ज्योतिको राज्यमा सरिसकेको छु। यस कारणले कुनै रोग मेरो शरीरमा बस्न मिल्दैन। येशूको नाममा निस्की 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 मेरो शरीरबाट भनेर तपाईँले आज्ञा गर्नु जरुरी छ, मेरो शरीरबाट अथवा आफन्तबाट, होइन? किनभने आज्ञा गर्नु जरुरी छ। मर्कुस 11:23 अनुसार समस्याको पहाडसँग, रोगसँग, चाहे क्यान्सर होस्, चाहे जेसुकै होस्, त्यो विभिन्न ठुला ठुला रोगलाई तपाईँ बोल्न सक्नुहुन्छ। त पहाड येशूको नाममा बिलाइजा, हराइजा र समुद्रमा गएर डुबेर मर येशूको नाममा। आमेन। त्यो भन्न सक्छौ भनेर येशूले अधिकार र शक्ति हामीलाई दिनुभएको छ लुकाको पुस्तकमा है। लुका 9:1, मत्ती 10:7-8 विभिन्न पदमा त्यो हामीले अधिकार पाएका छौँ। हालेलुया। अर्को छ पाँचौँ भजनसंग्रह 107:20 उहाँले 19मा उहाँले के गरे, उनीहरूले पुकारे, उहाँले वचन पठाउनु भयो। जब मानिसहरू बिरामी थिए, वचन पठाएर तिनीहरूलाई निको पार्नुभयो। प्रभु येशूको वचन औषधि हो, वचन बिउ हो। वचन हितोपदेश 4:22 भन्छ, मेरो वचन सारा शरीरको निम्ति औषधि हो। उहाँको वचन औषधि हो, उहाँको वचन जीवन हो। तरबार, दुईधारे तरबारभन्दा पनि अझ धारिलो तरबार हो। उहाँको वचन आगो हो, त्यो आगोले सबै समस्या खत्तम बनाउन सक्छ। परमेश्वरको वचन जीवित छ, क्रियाशील छ, सबै समस्यालाई काट्न र खत्तम बनाउन सक्छ। त्यही भएर उहाँले वचन पठाउनु भयो। कप्तानले भने तपाईँले वचन पठाइदिनुहोस्, ठिक भइहाल्छ। वाह, मत्ती 8मा कप्तानले त्यो भने। त्यस कारणले वचन बोल्नु, वचन पठाउनु, वचन घोषणा गर्नु, वचन दाबी गर्नु धेरै महत्त्वपूर्ण हुन्छ, किनभने वचन औषधि हो। उहाँले पनि त्यही वचन पठाउनु भयो परमेश्वरले। कप्तानले वचन पठाइदियो भने पक्षघाती निको भयो। तपाईँले पनि वचन दाबी गर्नुहोस्, वचन पठाउनुहोस्, वचन नै औषधि हो। हालेलुया। त्यस्तो छ। अनि अर्को छ मत्ती 8:17, उहाँले सबै रोग उठाइ लानुभयो। उठाइ लानु भनेको यस्तरी टपक्क उठाएर उहाँले चाहिँ लिनुभयो। हाम्रा रोगहरू सोसेर लानुभयो, टिपेर लानुभयो, उठाएर लानुभयो, समुद्रको गहिराइमा लगेर फालिदिनु भयो है, अथवा मूल्य चुकाएर सबै कुराको त्यो गरिदिनु भयो। आमेन। अर्को पद छ रोमी 8:11, येशूलाई मरेकाबाट जीवित पार्ने परमेश्वरका आत्मा हामीमा बस्नुहुन्छ भने हाम्रो मरणशील यो बाहिरी शरीरलाई पनि उहाँले पुनर्जीवित, फेरि ताजा, फेरि राम्रो बनाउनुहुन्छ। हालेलुया। फेरि ताजा बनाउनुहुन्छ। हाम्रो शरीरमा चाहिँ एकदमै त्यो छ, फेरि ताजा हुन्छ। त्यस कारण रोमी 8:11 पनि तपाईँले दाबी गरिराख्नुहोस् आफ्नो चंगाईको लागि। अर्को चंगाईको लागि पद दाबी गर्ने भजन 103:3 पद र 5 पद, जसले उहाँले हाम्रा सबै पाप क्षमा गर्नुहुन्छ, सबै रोग निको पार्नुहुन्छ र हाम्रो जवानीलाई चिलको जस्तै नयाँ बनाउनुहुन्छ। आमेन। हो, त्यस्तो छ। त्यस कारणले अनि भजन 118:17 अनुसार अब म मर्दिनँ, म बाँच्छु, लामो बाँच्छु, धेरै बाँच्छु, परमेश्वरको लागि मलाई मेरो अनिष्ट हुँदैन। भजन 91:1-16 अनुसार दाबी गर्दा मेरो अनिष्ट हुँदैन, मेरा सबै पाप क्षमा भएका छन् र सबै रोग निको भएका छन् भनेर दाबी गर्दै तपाईँ जीवन जिउन सक्नुहुन्छ। आमेन। त्यो छ। अनि अर्को पद छ भजन 91:16 अनुसार उहाँ चाहिँ लामो आयु बाँचेको चाहनुहुन्छ। परमेश्वर बुवा हामी छोटो बाँचेको होइन, लामो आयु बाँचेको उहाँ चाहनुहुन्छ। He wants your long life, not short life. So live long, healthy, blessed, आशिषित जीवन जिउनुहोस्, किनभने परमेश्वर बुवा तपाईँ लामो आयु जिएको चाहनुहुन्छ। रोगले अट्याक गरेको अशान्ति, पीडामा, डिप्रेसनमा, डरमा, चिन्तामा, समस्यामा होइन, तर वचनमा, विश्वासमा निरोगीपन भएको परमेश्वर बुवा चाहनुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई आशिष दिउन्। अर्को एउटा अन्तिम पद तपाईँलाई म बताउन चाहन्छु। पहिलो पत्रुस 1:19 अनि 1 कोरिन्थी 6:19-20 अनुसार हामी मन्दिर हौँ, हामी रगतले किनिएका उहाँको निजी सम्पत्ति, पवित्र जाति। पहिलो पत्रुस 2:9 अनुसार हामी पवित्र जाति भएको कारणले हामीसँग रोग हुनु मिलेन। मन्दिर हौँ पवित्र आत्माको, रगतले धोइएको र किनिएको पवित्र जाति हौँ। त्यस कारणले हाम्रो अधिकार छ सन्तान भएको कारणले रोगमुक्त जीवन जिउने। हामी अन्धकारबाट ज्योतिमा सरिसक्यौँ, पापबाट मुक्त पाइसक्यौँ। धर्मी मान्छेको भागै लामो आयु हो। धर्मीका इच्छा उहाँले पुरा गर्नुहुन्छ हितोपदेश 10:24 अनुसार। त्यस कारणले हामी धर्मी हौँ दोस्रो कोरिन्थी 5:21 अनुसार। त्यस कारणले चाहिँ आफ्नो चङ्गाई दाबी गर्नुहोस्, रोगमा होइन निरोगीमा जिउनुहोस्, पापमा होइन धर्मी जीवन जिउनुहोस्, खानपान एकदमै अनुशासित भएर खानुहोस्, जिब्रोको लागि होइन, हेल्थको लागि खानुहोस्। परमेश्वरले हरेक खाना खाँदाखेरि औषधि होस्, रोगमुक्त जीवन जिउनुहोस् है। ग्यास्ट्रिक पनि नभोग्नुहोस्, यसो ग्यास्ट्रिक हटिजा भन्नुहोस् है, त्यो हुँदैन रोग। I am healthy now. म परमेश्वरको यो कुरा जब थाहा पाएँ म एकदमै निरोगी छु। हाम्रो घर परिवार, घर घराना सबै निरोगी छ है। मेरो आमाले पनि गवाई भन्दै हुन्थ्यो, पहिला रोगी येशू नपाएको भए म मरिसक्थेँ भनेर। तर प्रभुले हामी सबै घर घरानालाई निरोगी बनाउनु भएको छ। हामीसँग दाबी गर्छौँ। हालेलुया। प्रभु येशू जिउँदो हुनुहुन्छ, त्यस कारण निरोगी हुनुहोस् र आशिषित हुनुहोस्। परमेश्वरले तपाईँलाई धेरै माया गर्नुहुन्छ। तपाईँ अकालमा मरेको, रोग बोकेको उहाँले कति चाहनुहुन्न। आफ्नो चङ्गाई दाबी गर्नुहोस् येशूको नाममा, आमेन। अनि यो भिडियो अरूलाई सेयर गर्नुहोला है। जतिजनाले प्रार्थनाको विषय छ भने हामीलाई भन्नुहोला, हामी प्रार्थना चाहिँ निश्चित रूपमा गर्छौँ। हाम्रो कामै प्रार्थना गर्ने हो। हामीसँग तालिम प्राप्त मान्छेहरू छन् प्रार्थना गर्ने, हामीसँग प्रार्थनाको घरै छ, हामी प्रार्थना निरन्तर गर्नेछौँ। येशू प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। येशूको जय होस्, तपाईँको भलो होस्।